सबैलाई नमस्कार। र एउटा कमेन्ट यहाँ आएको छ, त्यो कमेन्ट चाहिँ के छ भने, यस्तै प्रकारले चाहिँ दार्जिलिङलाई स्विजरल्यान्ड बनाउन सक्ने रहेछ, हुने रहेछ भन्ने कुरो छ। त्यो एउटा पुरानो डायलग हो। जसले पहिला भाषणमा दार्जिलिङलाई स्विजरल्यान्ड बनाउँछु भन्थ्यो नि, उसलाई गएर सोद्धा हुन्छ त्यहाँनिर। दार्जिलिङ कहिले पनि स्विजरल्यान्ड हुँदैन, दार्जिलिङ डिस्ट्रिक्ट। पहिला पहिला यस्तो खालको हाँसउठ्दो हाँसउठ्दो भाषणहरू दिन्थ्यो र अनि मान्छेले पत्याउँथ्यो नि त, होइन? सुँगुरले चाहिँ नुनिया चामल खान्थ्यो अरे, सबैको घरको माथि चाहिँ स्विमिङ पुल हुन्छ भन्थ्यो, हरेक घरको छानामा चाहिँ स्विमिङ पुल हुन्छ भनेर दार्जिलिङबाट मान्छे आइन कालिम्पोङमा भाषण त्यसरी दिन्थ्यो, त्यसरी जोत्थ्यो। अब त्यो यो अहिले मैले भन्दै गरेको कुरो, यो कुरो डिस्कसन लागेको, यो चाहिँ जोताइ चाहिँ होइन, यसलाई बुझ्नु अलिक कठिन छ, तर सजिलो छ, सजिलो छ। यही बुझ्नु पऱ्यो, सेन्ससमा चाहिँ आफ्नो जातको भाषा छ र जातको भाषा लेख्ने जग्गा पायो भने चाहिँ जातकै भाषा लेख्नु। जसको नेपाली मदर टङ हो उनीहरूले नेपाली लेख्दा हुन्छ, र जसको जातको आफ्नो मातृभाषा छ, आमाको जातले बोल्ने भाषा, उसले आफ्नो मातृभाषा नै त्यो त्यहाँ लेख्नु। अझै यसमा धेरैवटा विश्लेषणहरू म लिएर आउँदैछु।